प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। आयातमा कडाईसँगै सिमावर्ती क्षेत्रमा तस्करी बढ्न थाल्यो, उपभोक्तालाई महँगीको मार। अर्घाखाँचीमास्थानीय तह निर्वाचनको सरगर्मी, एमालेद्वारा धरान उपमहानगरमा प्रमुख र उपप्रमुखको नाम सिफारिस। पशु स्वास्थ्यका लागि रुपन्देहीमा आधुनिक प्रविधिको प्रयोग, उत्पादन र उत्पादकत्व बढ्यो। र पाल्पाको रानीमहल'खेलकुद हब बन्न सक्ने, पर्यटन प्रवर्धनमा मद्दत। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक पाँच थरको पौवा भन्ज्याङदेखि झापाको धुलाबारीसम्मको नयाँ रुट बारेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेश सरकार विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौडामा उजुरी परेको छ। संविधानको धारा 232 विपरीत स्थानीय तहलाई छलेर उपभोक्ता समिति मार्फत विकास निर्माणको काम अघि बढाउने प्रदेश सरकारको निर्णय विरुद्ध उजुरी परेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौडाले जनाएको छ। बागमती प्रदेश सरकारले विनियोजन विधेयक विपरीत मन्त्री परिषदको 2078 फागुन 6 गतेको निर्णयले 2279वटा योजनामा बजेट रकमान्तर गरेको थियो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले 2074 सालको स्थानीय तहको निर्वाचनमा दलहरूले प्राप्त गरेको मतको आधारमा सीट बाँडफाँड गरिने बताएका छन्। समाजवादी प्रेस संगठन पर्वतले आज कुस्मामा आयोजना गरेको पत्रकार सम्मेलनमा नेपालले स्थानीय तहको निर्वाचनमा गठबन्धन बनाएर जाने विषयमा दुविधा नरहेको बताए। उनले 2074 सालको स्थानीय तह निर्वाचनले कुन दलको हैसियत कति छ भन्ने देखाएकाले गठबन्धनमा पनि सोही अनुसार सहमति हुने बताए। स्थानीय तह निर्वाचनका लागि नेकपा एमाले धरानको प्रमुखमा 11 जना र उपप्रमुखमा 6 जना आकांक्षीहरूको नाम सिफारिस गरेको छ। यस्तै इटहरी उपमहानगरपालिकाको प्रमुखका लागि नगर कमिटी सचिवालय बैठकले बहालवाला प्रमुख द्वारिका लाल चौधरी सहित 6 जनाको नाम सिफारिस गरेको छ। जिल्ला मालपोत कार्यालय धनुषाका प्रमुख सुनिल झा 5 लाख घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासबाट खटिएको टोलीले जनकपुरको भानुचोकबाट 5 लाख घुससहित झा पक्राउ परेका हुन्। जग्गाको हक छाप मुद्दाको फैसला सम्बन्धी काम मिलाइदिने भन्दै झाले सेवाग्राहीसँग घुस मागेको आरोप लागेको छ। खानेपानीका लागि कष्टकर दैनिकी गुजार्दै आएका पाल्पा डाँडा बस्तीमा घर घरमै खानेपानीका धारा जडान भएको छ। एक घर एक धारा अन्तर्गत संघ, प्रदेश र स्थानीय सरकारका साथै समुदायको लगानीमा लिफ्टिङ, खानेपानी तथा सरसफाई योजनाबाट डाँडामा बसोबास गर्ने बासिन्दा लाभान्वित भएका हुन्। पाल्पाका 10वटै स्थानीय तहका 80% घरधुरीमा धारा जडान भएको छ भने बाँकी घरमा धारा पुर्याउने गरी काम भइरहेको छ। वनमा डढेलोबाट हुने क्षति रोक्न सल्यानमा पूर्व अभ्यास थालिएको छ। गर्मीयाम सुरु भएसँगै वनमा हुने आगलागी नियन्त्रण गर्न 10 स्थानीय तहमा सञ्जाल गठन गरेर पूर्व अभ्यास थालिएको हो। सल्यानमा 1,95,178 हेक्टर वन ओगटेको छ। प्रदेश समाचारमा बेला भएको छ ब्रेकको।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। अर्थतन्त्र अप्ठ्यारोमा पर्न थालेको भन्दै सरकारले विलासिताका वस्तु आयातमा कडाई गरेपछि भारतबाट आयात हुने वस्तुको मूल्य बढ्दै गएको छ। कतिपय सामान भने चोर बाटो तस्करी हुन थालेको छ।
राष्ट्र बैंकले आयातमा कडाई गर्न थालेपछि नेपालगञ्जको मुख्य नाका क्षेत्रको जमुना गाउँ हुँदै फर्निचरका सामान, सोफा सेट र कुर्सी तस्करी हुन थालेको छ। भारतको लखिमपुर खिरीबाट चोर बाटो हुँदै ल्याएको 5150 किलो चिनी सुरक्षा निकायले नियन्त्रणमा लिएको छ। राष्ट्र बैंकले 47वटा वस्तुको आयातमा कडाई गर्ने निर्देशन दिएपछि सीमावर्ती क्षेत्रमा तस्करी बढ्ने क्रम सुरु भएको हो। त्यसको असर राजस्वमा देखिन थालेको छ।
चिनीमा 61 करोडभन्दा बढी गत सालको भन्दा यो साल घटी भइसकेको छ। त्यस्तै गरेर टायलमा 4 करोड र कपडामा पनि 5 करोड रुपियाँ चाहिँ गत आर्थिक वर्षको यही अवधिको तुलनामा चाहिँ घटी भएको देखिन्छ।
मूल नाकाबाट फलफूल समेत भन्सार गराएर ल्याउन नपाएपछि नेपालगञ्जमा केराको भाउ दोब्बर वृद्धि भएको छ। 60 रुपियाँ दर्जन पाइने केरा व्यापारीले 3 दिन यता 120 रुपैयाँ पुर्याएका छन्। दैनिक उपभोग्य वस्तुको भाउ बढ्दा उपभोक्ताहरू समेत महँगीको चपेटामा परेका छन्।
केरा 600 650मा आउँथ्यो, अहिले 900 950 तिर्नु परेछ। हिजो त हजारैतिर ल्याएको, त्यही नै सानो केरालाई।
सरकारले यति तगडा भन्सार राखिदिएछ कि सब परेशान छ, होलसेलवाला पनि परेशान छ, हामीहरू पनि परेशान छ।
केराहरू किनेर खान पनि नसकिने भयो।
नेपालगञ्ज नाकाबाट दैनिक सरदर 150 ट्रक सामान आयात हुन्छ। 6 करोड 64 लाख रुपैयाँ राजस्व उठ्छ। तर विदेशी सञ्चित रकम घट्दै गएको भन्दै आयातमा कडाई गर्दा सामान आयात घट्दै गएको छ। कतिपय ठूला तथा थोक व्यापारीले यही मौका छोपेर कालो बजारी गर्न थालेका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके।
स्थानीय तह निर्वाचन नजिकिएसँगै अर्घाखाँचीमा प्रचार प्रसार तीव्र भएको छ। दलका नेता तथा कार्यकर्ता गाउँ गाउँमा पुगेका छन्। 3 नगरपालिका र 3 गाउँपालिका गरी 6वटा स्थानीय तह रहेको अर्घाखाँचीमा सत्ता गठबन्धन र विपक्षी एमाले बीचको प्रतिस्पर्धा रोचक हुने देखिन्छ।
अर्घाखाँचीमा सत्ता गठबन्धन दल र विपक्षी एमाले चुनाव जित्ने रणनीतिका साथ प्रचारलाई तीव्र पारेका छन्। 2074 सालको निर्वाचनमा काङ्ग्रेस र माओवादीको गठबन्धनले सदरमुकाम सन्धिखर्कसहित सिद्धगङ्गा र भूमिका स्थान नगरपालिकामा जित हात पारेको थियो। अहिले पनि 5 दलीय गठबन्धन रहेको र एमाले विभाजित भएकाले सबै स्थानीय तहमा जित्ने दाबी गठबन्धन दलहरूको छ।
गठबन्धनका सबै सङ्गठनहरूले आफ्नो सङ्गठनलाई मजबुत बनाउनको लागि आफ्नो पार्टीका आन्तरिक रणनीतिहरू तय गरेर आफ्नो वडामा आफ्नो क्षेत्रमा गएको अवस्था छ।
एउटा केन्द्रीय विधि पनि बनिसक्यो, त्यो विधिलाई पनि एउटा आधार मानियो। फेरि हामीले स्थानीय तहमा पनि जिल्ला र पालिका स्तरमा पनि एउटा विधि प्रक्रिया बनाएर अगाडि जान्छौँ र मतलब छिटोभन्दा छिटो उम्मेदवारी हामीले छनौट गर्छौँ।
पाँच दलीय गठबन्धनको आधारमा नेकपा एमाले जो एउटा प्रतिगमनको एउटा पुञ्ज हो, एउटा प्रतिगमनको एउटा नेतृत्व गर्ने एउटा पार्टी हो, त्यसको विरुद्धमा हामीले त्यो एउटा सङ्घर्षको रूपमा यो स्थानीय तहलाई हामीले प्रयोग गर्नेछौँ।
त्यसो त 2074 सालमा काङ्ग्रेस र माओवादी बीच तालमेल हुँदा पनि मालरानीमा एक्लै जितेको नेकपा एमाले गठबन्धन दलहरूको दाबीसँग सहमत छैन। अझ माओवादीबाट निर्वाचित सांसद टोपबहादुर रायमाझी एमालेमा गएकाले गठबन्धन दलले भने जस्तो सहज भने देखिँदैन।
अर्घाखाँची जिल्लाका 6वटै पालिका र 61 वडाका अधिकांश 2/3 भन्दा बढी वडाहरूमा विजय हासिल गर्ने तयारी र योजनाका साथ हामी अगाडि बढेका छौँ।
स्थानीय तहमा कसैले कसैलाई भोट दिन्छ भने त्यसका विभिन्न आधारहरू हेरेको हुन्छ।
अघिल्लो निर्वाचनमा पाणेनी र छत्रदेव गाउँपालिकामा नेपाली काङ्ग्रेसले तालमेल बिनै अध्यक्ष जितेको थियो। गठबन्धन भए पनि यी पालिकामा वर्चस्व कायम राख्ने उसको योजना छ। तर निर्वाचनको माहौल तातिँदै गए पनि दलहरूले नयाँ कार्यक्रम भने नल्याएको मतदाताको टिप्पणी छ। 6वटा स्थानीय तहका 61 वडा रहेको अर्घाखाँचीमा 1,63,815 मतदाता छन्। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, अर्घाखाँची।
प्रदेश समाचार अझै बाँकी छन्, बेला भएको छ ब्रेकको।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। व्यावसायिक पशुपालन गर्ने किसानले पशुको हेरविचारका लागि निकै मेहनत गर्नुपर्छ। त्यति मात्र होइन, धेरै पशु हुँदा सबैलाई समान रूपमा हेरचाह गर्न पनि कठिन हुन्छ। तर अब आधुनिक प्रविधिको प्रयोगबाट धेरै पशुको एकै ठाउँमा बसेर सहजै निगरानी गर्न सकिने भएको छ। रूपन्देहीको एक फार्ममा पशु स्वास्थ्यका लागि यस्तै आधुनिक प्रविधिको प्रयोग गरिएको छ।
रूपन्देहीको रोहिणी गाउँपालिका बोधवारमा रहेको फार्ममा 165वटा गाई छन्। सबैलाई खुल्ला छाडिएको छ। कुन गाई कुन झुन्डमा गएर मिसिएको छ आँखाले ठम्याउन मुस्किल पर्छ। तर यो घाँटीमा बाँधिएको सेन्सरवाला बेल्टले उसको दैनिकी रेकर्ड भइरहेको छ। सेन्सर बेल्टले गाईको खानपानदेखि स्वास्थ्यसम्मको जानकारी लिन सकिन्छ।
सिस्टम केवल हमें यही बताता है कि ये एनिमल इतनी देर से, यानी 2 घंटे में भी अगर वो उसने कुछ नहीं खाया है तो 2 घंटे में उसने जुगाली नहीं की है, मैस्टिकेसन नहीं किया है, तो वो सिस्टम बता देगा कि इसने मैस्टिकेसन नहीं किया है, जुगाली नहीं किया है, तो आप इसको जाकर चेक करिए।
पछिल्लो समय पशुमा बाँझोपनाको समस्या समेत बढ्दै गएको छ। तर अब सेन्सर मार्फत गरिने निगरानीका कारण पशुको स्वास्थ्यमा सुधार त ल्याउन सकिएको छ नै, बाँझोपनाको समस्या समेत टरेको हो।
गाईमा बाझोपन आउने हो। जोडेपछि यसको एकदम करेक्ट टाइम तपाईँको बताउँछ, यति बेला सिमेन हाल्ने गाईमा, त्यो पूर्ण जानकारी हुन्छ। अनि बाँकी अब गाई यदि बिरामी हुनेवाला छ भने त्यसको नि तपाईँको 2-3 दिन पूर्व जानकारी गर्दै आउँछ, यसको जम्मैको मेसेज एलर्टै आउँछ।
जसरी गोठमा प्रविधिको नवीनतम प्रयोग भएको छ, त्यसरी नै संरचना पनि आधुनिक बनाइएको छ। गोठलाई 4 भागमा बाँडिएको छ। गाईलाई खुवाउन, आराम गर्न, हिन्डुल गर्न छुट्टा छुट्टै संरचना छन्। आधुनिक प्रविधिको प्रयोगबाट गरिएको पशुपालनले उत्पादन र उत्पादकत्व पनि बढाएको छ।
दुध बढी दिन्छन्। अब एक ठाउँमा बाँधेर तिनीहरू उठ्छन् के, अब यताउति अब मान्छेको मन जस्तो छैन, हामी यता मन छ गयो घुम्न, उता मन छ, तिनीहरूको त्यस्तै मन हो।
फार्म सञ्चालनका लागि अहिलेसम्म 9 करोड रुपियाँ लगानी भएको छ। फार्मबाट दैनिक 1000 लिटर दुध उत्पादन हुन्छ। नेपालमै नमुनाका रूपमा विकास भइरहेको फार्मले प्रयोग गरेको प्रणालीबाट पशुधनमा हुने क्षति समेत कम गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, रोहिणी गाउँपालिका, रुपन्देही।
पर्यटकीय स्थल पाल्पाको रानीमहललाई बीच भलिबलको हब बनाएर खेल र पर्यटनलाई जोड्न सकिने प्रशस्त सम्भावना छ। रानीमहलसँगै रहेको कालीगण्डकी किनारमा आयोजित राष्ट्रिय महिला बीच भलिबल प्रतियोगिताले यस क्षेत्रमा बीच भलिबलको हब बनाउन सकिने सम्भावनालाई उजागर गरेको हो।
काली गण्डकी किनारमा रहेको रानी महललाई पृष्ठभूमिमा राखेर बीच भलिबल खेल्न सकिन्छ। वरिपरिको क्षेत्रलाई व्यवस्थित गर्ने हो भने आगामी दिनमा पनि बीच भलिबललाई निरन्तरता दिन सकिन्छ। रानी महलमा अहिले पनि पाल्पा र बाहिर जिल्लाका दैनिक 500 बढी पर्यटक आउने गर्छन्। खेल र पर्यटनलाई जोडेर रानीमहल क्षेत्रमा विभिन्न खेलकुदका गतिविधि बढाउन सकिने सरोकारवालाहरू बताउँछन्।
पहिला राजा महाराजाका दरबारहरू यस्तो हेर्न लायकका चिजहरू धेरै छन् यहाँ, हैन। यो खेलकुदको माध्यमले पनि त्यस चिजलाई प्रचार गर्न हामी सक्छौँ।
समुद्र वा नदीको किनारमा बीच भलिबल खेलाइन्छ। बीच भलिबलका लागि रानीमहल क्षेत्र सही र उचित मानिएको छ। यसपालि भएको राष्ट्रिय महिला बीच भलिबल प्रतियोगिताले आगामी दिनमा पनि यस्ता कार्यक्रम गर्न सकिन्छ भन्ने प्रमाणित गरेको छ। ऐतिहासिक र सांस्कृतिक सम्पदाको धरोहर रानीमहल भएकाले पर्यटन प्रवर्धन गर्न खेल प्रतियोगिताहरूले थप मद्दत पुग्नेछ।
खेलकुद भनेको एउटा पर्यटनसँग पनि जोडिन्छ। त्यस हिसाबले पनि यो अब पर्यटन प्रवर्धन गर्नको निम्ति यो बीच भलिबल प्रतियोगिताले पनि यसलाई टेवा पुर्याउँछ।
खेलकुद सँगसँगै पर्यटनलाई हामी एकैचोटि माथि लान सक्छौँ।
बीच भलिबल हेर्न रानीमहल पुगेका सङ्घीय, प्रदेश र स्थानीय सरकारका प्रतिनिधि, खेलाडी र प्रशिक्षकहरू पनि यस क्षेत्रमा खेलकुद गतिविधि बढाउन उत्साहित भएका छन्। थाईकोट बनाएर हरेक वर्ष रानीमहलमा बीच भलिबल प्रतियोगिता गर्न सकिने सम्भावनालाई कार्यान्वयनमा ल्याउन उनीहरूले प्रतिबद्धता जनाएका छन्। प्रतिबद्धता अनुरूप आगामी दिनमा एकीकृत विकासका लागि सबै निकायबीच हातेमालो हुन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रानीमहल, पाल्पा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।